आयोजित यो अन्तर्क्रिया कार्यक्रममा सहभागी नेपाल कम्युनिस्ट पार्टी केन्द्रकी नेत्री एकीकृत समाजवादीका रामेश्वर राई, हाम्रो प्याक्सन नागार्जुनका प्रमुख एकदम बुद्धिजीवी वासुदेव सर, एकजना अभियन्ता त्यो भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा निरन्तर सङ्घर्षरत नेपाल सरकारका पूर्व न्याय सचिव, कानुन सचिव हाम्रो चिरञ्जीवी सर, हाम्रो नागरिक के अरे हाम्रो मानवाधिकार समूहका दुवैजना प्रतिनिधि साथीहरू हुनुहुन्छ, ऋषिजी वक्ताको रूपमा हाम्रो राजनजी लगायत यो कार्यक्रममा उत्साहपूर्वक संक्षिप्त यो प्रतिनिधिमूलक पनि तर वर्तमान परिवेशमा खास अर्थ राख्ने यो कार्यक्रममा सहभागी तपाईँ सबै आदरणीय र प्रिय महानुभावहरूमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको तर्फबाट नारा अभिवादन पेश गर्न चाहन्छु। धेरै विषयहरू आए, वास्तवमा कैयौँ विषयहरूले हामीलाई बारम्बार झस्काइ पनि रह्यो। अहिले जो तपाईँहरूले बोल्ने क्रममा राख्नुभयो विषयवस्तुहरू त्यति मर्मस्पर्शी छन् र तिनको पछाडि एउटा दूरदृष्टि छ, समाजलाई हामीले लैजानुपर्ने कथा हो। जो सङ्कटले गाँच्दैछ नेपाललाई अहिले र जनताको जीवन जसरी अस्तव्यस्त बन्दै मुलुक असफलतातिर दौडिँदैछ, सम्हाल्ने हामीले कसरी भन्ने बारेमा राजनजी पछाडि आइपुग्नु भए पनि संक्षिप्तमा तर निकै मर्मस्पर्शी कुरा उहाँले राख्नुभयो, यो हुनसक्छ भनेर। युवाहरूको चरित्रको एउटा संक्षिप्त विश्लेषण पनि थियो त्यहाँभित्र। यता हाम्रो मानवाधिकार सङ्गठनको ऋषि होइन, यहाँ फेरि ऋषिहरू धेरै छन् कि एउटा ऋषि अझै पनि भागिरहेको छ कता भन्दै थियो कि।
ऋषिकेश।
यहाँ ऋषिजीले पनि एकदम छोटोमा तर एकदमै प्रभावकारी विषय राख्नुभयो। केही तथ्यहरू नै पेश गर्दै चिरञ्जीवी सरले हामी सबैलाई झकझक्याउनु भएको मात्रै छैन, नयाँ अभियान ढिला भइसक्यो है भनेर सबैलाई त्यतातिर अघि बढ्न प्रेरित पनि गर्नुभएको छ। वासुदेव सरका कुराहरू निकै गहकिला छन्। रामेश्वर दाई आज वक्ताको रूपमा कृष्णहरि सरको हो होइन, रामेश्वर दाईहरूको पार्टीबाट, तर कृष्णहरि सर आइपुग्नु भएन। रामेश्वर दाईले पनि केही आफ्ना अनुभूतिसहित अप्ठ्याराहरू कहाँबाट कसरी आउँदैछन् भनेर र अहिले सलिना बहिनीले जो माओवादी आन्दोलनमा ठुलो योगदान गरेर दुःख कष्ट हैरानी सबै झेल्दै पचाउँदै विकृतिले कैयौँ मान्छेलाई खाए तर विकृतिका विरुद्ध लड्दै यो यात्रामा हामीसँग हुनुहुन्छ। सलिनाले आगामी दिनमा हामी यसरी जानुपर्छ है भनेर एउटा प्रश्न प्रस्ताव पनि राख्नुभएको छ। सबै वक्ता कमरेडहरूलाई मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब केही पार्टीका साथीहरू आइपुग्न सक्नु भएन या आउन चाहनु भएन, त्यो उहाँहरूको कुरा हो, त्यहाँ धेरै चाहिँ चर्चा गर्नु जरुरी छैन जस्तो लाग्छ। किनभने यो अहिलेको राष्ट्रिय दायित्व हो। हामी नेपालमा छौँ र हामी नेपाली हौँ भने, हामी हाम्रो माटोलाई माया गर्छौँ र हामी सङ्कटबाट जनतालाई मुक्त राख्न चाहन्छौँ भने हामी सबैले सामूहिक रूपमा बहसहरूमा सहभागी हुनैपर्छ। 23 र 24 गते त्यसो त नेपालको 7 सालको क्रान्तिलाई हामीले धेरै गहिराइमा पढेको। म जेल बस्दाखेरि बिपीका आत्मवृत्तान्तहरूलाई मैले धेरै पटक पढेँ। त्यहाँ उहाँको पुस्तक पढ्दै जाँदा यस्ता दृश्यहरू नाच्थे, कहिले रगत उम्लिन्थ्यो, कहिले निस्तब्ध बनाउँथ्यो। जनयुद्ध हामी सबैले लड्यौँ, झापा विद्रोह नेपालको कम्युनिस्ट आन्दोलनको एउटा कोशी ढुङ्गा नै मान्न सकिन्छ। तर अस्तिको 22-23 गते आकाशमा उडिरहेको धुवाको मुस्लो, तल ढलिरहेका जेन्जी युवाहरूको लास, सडकमा बगेको रगत, गोलीका आवाजहरू, मानव एउटा यस्तो भयावह क्षण हाम्रो सामुन्ने थियो नि। अहिले पनि प्रहरीको ब्यारिकेडको माथि झुन्डिएको एउटा भाइ, उसको शव गिदी उछिटिएर सडकमा पोखिएपछि उसको रगत उठाउँदै प्रहरीलाई च्यालेन्ज गरिरहेको अर्को युवा, यस्ता दृश्यहरू हाम्रो आँखा अगाडि अहिले पनि नाच्छन्। मलाई लाग्छ नेपालको इतिहासमा विद्रोह एउटा जायज र सकारात्मक पक्ष, तर त्यो भित्रको कैयौँ अन्तर्कथाहरू हामी छलफलमा व्यक्त गर्दै पनि जाउँला। जलिरहेको दनदन जलिरहेको सिंहदरबार, यी सबै दृश्यहरू हाम्रा आँखा वरिपरि नाच्दा साँच्चीकै हामी झसङ्गै हुन्छ। अहिले पनि म सुत्ने बेलामा कुनै त्यस्तो सन्दर्भमा जब यस्ता चर्चाहरू हामी गर्छौँ, ती अनुहारहरू मेरा सामुन्ने अहिले पनि नाच्छ। घाइते युवाहरूको तस्बिरहरू हामी यो फोटोहरूमा हेरिरहेका छौँ, भेटघाटहरू चलिरहेका छन्। मेरो भनाइको मतलब देशलाई यो अवस्थामा कसले पुर्यायो अथवा यो विद्रोह जन्माउने कारक तत्त्व बनेको, यसमा हामी एकदम वस्तुनिष्ठ र इमान्दार समीक्षा गर्नुपर्छ। तपाईँहरूले राख्नुभएका सबै तर्कसँग म सहमत छु। विद्रोहको प्रमुख कारण भनेको भ्रष्टाचार, नागरिकप्रतिको दल र नेताहरूको अनुत्तरदायी भूमिका।
निर्वाचित भएर गइसके पछाडि उनीहरूले देखाउने दम्भ र शासकीय मनोवृत्ति, व्यथिति, विसङ्गति, पराधीनता, यस्ता सवालहरू मानिसको मनमा भित्रैदेखि उठेका हुन्। म त्यति बेला भ्यालीको इन्चार्ज थिएँ 2013-74 पछाडि, 75 सालको कुरा हो, 74को निर्वाचन पछाडि चुडामणि शर्मा त्यति बेला आन्तरिक राजस्व विभागका महानिर्देशक थिए। हाम्रो नेतृत्वमा हाम्रो झन्डै 1200-1500 मान्छेले दिउँसै गरे घेरा हाल्यो बुढानीलकण्ठमा। साथीहरूले आगो हाल्नु भन्थ्यो, मैले आगो नहाल भन्यो, नभए हामी जे पनि गर्न सक्थ्यौँ। हेर्नुहोस्, जब मानिस एउटा सपना बोकेर अघि बढ्छ नि, उसको सामुन्ने साक्षात मृत्यु आएर उभिँदा पनि उसलाई रोक्न सक्छ। तर मानिससँग सपना हुनुपर्छ, मानिससँग आकाङ्क्षा हुनुपर्छ र मानिसको प्रष्ट लक्ष्य हुनुपर्छ, पुग्ने कहाँसम्म। हामीले त्यति बेला ठुलो कुरा भनेकै थियौँ, राज्यलाई भनेका थियौँ के भने चुडामणि शर्मा एकजना भ्रष्ट कर्मचारी हुन्, उनको सम्पत्ति राज्यले जफत गर्नु पर्यो, उनलाई जेल हाल्नु पर्यो। यति हो हामीले राखेको माग। हाम्रा धेरै आन्दोलनकारी साथीहरूलाई हिरासतमा राखेर झन्डै 5 लाखभन्दा बढी रकम हामीले धरोटी तिरेर उहाँहरूलाई निकाल्यौँ। प्रजातन्त्रको डङ्का पिट्नेहरूको सरकारले त्यस्तो निर्णय गर्यो अथवा त्यति बेला सत्तामा रहेका मान्छेले त्यो खालको भूमिका खेले। मेरो भनाइको मतलब बितेको एक दशकदेखि निरन्तर सङ्घर्षको मैदानमा करप्सनको विरुद्ध लडिरहेको पार्टी हामी सबैजना छौँ, सबै ठाउँबाट लडिरहेको, तर संस्थागत हिसाबले हामीले जुन अभियान थाल्यौँ त्यही अभियानको कारण म करिब करिब 2 वर्ष जेल बसेँ, प्रतिबन्ध लाग्यो हाम्रो पार्टीमाथि, झन्डै झन्डै लडाइँ भइसक्यो। हेर्नुहोस्, त्यति बेला हामीलाई सिद्ध्याउने गरी राज्यले बन्दुक चलाएको भए उनीहरूको पनि कसको टाउको चुनिन्थ्यो थाहा छैन। मार्न आउने चाहिँ मर्न तयार हुनुपर्छ होइन, कसैलाई दमन गर्न आउँछ भने त्यसको प्रतिरोधको शिकार हुन पनि तयार हुनुपर्छ। गोली चलेन, बन्दुकहरू पड्केनन्, तर झन्डै झन्डै देश एउटा गृहयुद्धतिर गइसकेको थियो। हामीले भनेका थियौँ आर्मीलाई पनि, तपाईँहरूले कुरा बुझ्नुहोस् न, नेपाल प्रहरीलाई पनि हामीले भनेका थियौँ। अहिले सहगुल थापा एआइजीबाट रिटायर्ड हुनुभयो होइन, उहाँसँग मेरो भेट भएको थियो नक्खु कारागारमा। निकै मिठो र एकदम चाहिँ धेरै गहिरा छलफलहरू पनि भएका थिए। मैले त्यो बेला पनि उहाँलाई भनेको थिएँ सबैलाई, तर राज्यले नागरिकका आवाजहरू सुनेन। भ्रष्टाचार बढ्यो है, व्यथिति मौलायो देशमा, राजनीतिक व्यथितिले गाँज्यो मुलुकलाई, समाधानको दिशातिर जाउँ निरन्तर भन्यो, सुन्न नेताहरू तयारै हुनुभयो, दलहरू रूपान्तरण गर्न तयारै हुनुभएन। अघि तपाईँले भन्नुभएको चाहिँ सबै पार्टीहरूमा राम्रा मान्छे छन्, यो म हरेक ठाउँमा भन्ने गर्छु। धेरै इमान्दार, हामीले भन्दा पनि ठुलो योगदान गरेका, आफ्नो आदर्श खडा गरेका नायक क्यारेक्टरका धेरै लिडरहरू हरेक पार्टीमा हुनुहुन्छ र समाजमा पार्टीमा नरहे पनि सामाजिक अभियन्ताको रूपमा धेरै नागरिक हुनुहुन्छ, तर उहाँहरू निर्णायक भूमिकामा हुनुहुन्न। पार्टीहरू कस्तो ठाउँमा पुग्यो भने अब यो तपाईँ हामी सबैले देखेको कुरा, त्यतातिर मैले व्याख्या गर्न जरुरी छैन। मैले भन्न खोजेको एउटा यस्तो विसङ्गतिको चङ्गुलमा नेपाल फस्दै गयो, एउटा असङ्गतिले मुलुकलाई गाँच्दै गयो, व्यथित र विसङ्गतिले जनताको जीवनलाई यसरी अस्तव्यस्त बनायो कि कुनै न कुनै हिसाबले विद्रोह त व्यक्त हुनु नै थियो र त्यो भयो। त्यसमा मूल कारण पछिल्लोपल्ट आउँदा रूपमा चाहिँ सामाजिक सञ्जाल नै हो, जहाँभित्र हजारौँ लाखौँ भन्दा जस्तै काठमाडौँमा हाम्रो 78को गणना नै उपत्यकामा 20 लाख वरिपरिको छ होइन, बाहिरबाट आउनेहरू सहितको हिसाब गर्दाखेरि करिब करिब 40-50 लाखको बसोबास भन्छौँ हामी उपत्यकामा। लाखौँ मान्छे त त्यही बाँचेर अनलाइन मार्फत कारोबार गरेर जीवन चलाइरहेको छ। रोजीरोटी नै खोसेर लगट्न थालेपछि मान्छे कहाँ चुप लागेर बस्छ र त्यसमा पनि जेनेरेसन जेड होइन, जो कम्प्युटरसँग खेल्दै, मोबाइलसँग हुर्कँदै, प्रविधिसँग सँगसँगै आफ्नो जीवन हुर्काएको पुस्ता हो, उसलाई प्रविधिबाट अलग गर्न चाहने सरकारी जो कदम थियो त्यो चाहिँ दुस्साहसिक कदम नै थियो र नागरिकहरूको आवाज त्यसमा पनि यो जेनेरेसन जेड वालाको मनोविज्ञानमाथिको ठाडो धावा थियो। तर यसको पृष्ठभूमि चाहिँ जति बेला नेपालमा एमसिसी आउँदै थियो, चर्चा आउँदै थियो, त्यो बेलादेखिको मैले प्राप्त गरेका कैयौँ सूचनाहरू, कैयौँ अध्ययनहरू, विभिन्न तहका साथीहरूसँग भएका हाम्रा कैयौँ छलफलहरूले त्यो कुरालाई प्रमाणित गर्छ। एमसिसी नेपालमा आगमनको बेलादेखि नै यो चलखेल चाहिँ अगाडि बढेको थियो। एउटा उचित मौकाको पर्खाइमा थिए उनीहरू। र नेपाल हेर्नुहोस्, अस्ति हर्कजीले पनि भन्नुभयो होइन, लैनचौरको कुरा, यो के अरे धेरै धेरै चौरहरू छन् नेपालमा, शक्तिशाली मुलुकका चौरहरू त्यहीँ बस्छन्। अब त्यहाँ गफ गरिन्छ, गाँजा खाइन्छ, धेरै कुरा गरिन्छ भन्नु न होइन, भत्ता खाइन्छ त्यहाँबाट। अनि मुलुकलाई त्यो त उनीहरूले खोलिदिइहाल्नुभयो हर्कजीले। अर्कै अस्ति एकजना विज्ञ साथीले पनि त्यो बारेमा थप चर्चा गर्दै हुनुहुन्थ्यो। भनेपछि नेपाल यस्तो ठाउँमा आइपुग्यो कि अहिले हेर्दाखेरि विदेशीहरूको एउटा क्रीडा स्थल बन्ला जस्तो बनिरहेकै छ। त्यो अप्रत्यक्ष छ, अब त्यो परोक्ष प्रत्यक्षतिर जाँदैछ।
परोक्ष भूमिकाबाट अब प्रत्यक्ष भूमिकामा इन्टरनेसनल पावरहरू नेपालमा सक्रिय बनिरहेका छन्। त्यसका कैयौँ उदाहरण छन्। तपाईँले उदाहरण माग्नु भने म यति सयौँ हजारौँ उदाहरण दिन सक्छु। चाहे इकोनोमीको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे पोलिसी मेकिङको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे पोलिटिकल पार्टी र त्यहाँभित्र उनीहरूका एजेन्टहरूको बारेमा कुरा गर्नुहोस्, यावत सवाल एउटा पृष्ठभूमि उनीहरू खोल्दै थिए होइन, किनभने दलहरू र उनीहरूले तयार गर्न खोजेका मान्छेहरू समाजमा एक्सपोज भइसकेका थिए। त्यसैले उनीहरूलाई नयाँ अनुहारहरू चाहिएको थियो। त्यो कुरा त तपाईँले सुदन गुरुङबाटै प्रमाणित हुन्छ नि होइन। उनी फेरि टिबेट मुभमेन्टका मान्छे हुनु, अमेरिकन एजेन्ट हुनु भन्ने कुरा त करिब करिब प्रमाणित भएको कुरा त होइन। यो कुरा दुर्गाजीले पनि भनिराख्नु भएको छ, बालनजीको बारेमा आएका हर्कजी लगायतका अरू कैयौँका टिप्पणीका कुराहरू छन् होइन। उहाँहरूलाई म गर्छु, यो गर्छु, त्यो गर्छु, के गर्छु त्यसले होइन। विदेशीको हुन्डे खाएर बाँच्नेले नेपालमा चाहे जेन्जी मुभमेन्टमा लागेका युवाहरूलाई दिग्भ्रमित गर्न खोजोस् या मुलुकलाई नयाँ निकास दिन कसैले सक्दैन। जसले आफ्नोलाई माटोलाई माया गर्दैन नि, जसले आफ्नो जन्मभूमिप्रति आफूलाई इमान्दार बनाउन सक्दैन नि, त्यसले जनताको निम्ति कहिले पनि के गर्दैन। त्यो सब गफ बेकारको तर्क हो होइन। मुलुकको होइन, हामी जुन धरतीमाथि उभिएका हुन्छौँ त्यो धरतीलाई नै माया नगर्ने मान्छेले के गर्छ अरू होइन। पछिल्लोपल्ट उनको खातामा रहेको यति समय यति थियो, यति समय यहाँ आयो, सबै तथ्यहरू त सार्वजनिक भएको छ नि बाहिर, कुनै आरोपको कुरा छैन। मैले अहिले बोलेको कुरा पनि आरोपको कुरा होइन। त्यो सबै परिदृश्यहरूमा के देखिन्छ भने नयाँ पात्र चाहिएको थियो र नेपाल एउटा सङ्कटपूर्ण राजनीतिक गतिरोध या गत्यावरोधबाट झपटिएको थियो। त्यसको विरुद्ध जेन्जी आन्दोलन उठ्यो, जो अघि तपाईँले भन्नुभयो, म तपाईँको तर्कसँग सहमत छु। र जेन्जी विद्रोहको कारण के हो र यसका केही लक्ष्यहरू थिए। अघि तपाईँहरूले पनि भन्नुभयो, बाहिर सार्वजनिक पनि भएका छन् होइन। संसद विघटनको कुरा त्यो पुरा भयो, संविधान पुनर्लेखनको कुरा अझै छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा सुशीलाजीले अस्ति मधुरो स्वरमा घुमाएर हालिन् त्यहाँनिर, थाहै छ नि यो कुरा त किन भन्ने जस्तो थाहा छँदैछ भनेर अब कार्कीजीको नेतृत्वमा बनिएको छ। त्यस्तो आयोग त धेरै बनिएको छ। रायमाझी आयोगको बारेमा तपाईँले सुन्नुभएको छ, मल्लिक आयोगको बारेमा तपाईँले सुन्नुभएको छ र आयोगले निर्माण गरेका या आयोगले लामो अध्ययन अनुसन्धान पछाडि निकालेका निष्कर्षहरू सबै थन्किएका छन्। किनभने ती खोल्दा त उनकै मान्छेहरू आउँछन्, उनीहरू नै आउँछन् भने अब कार्कीजीको आयोगको पनि त्यही परिणाम, त्यही नियति हुँदैन म भन्न सक्दिनँ। भनेको मतलब संविधान आदि इत्यादि जति पनि नाराहरू या मागहरू राखेर जेन्जीहरूले विद्रोह गरे, अन्तरिम सरकारको गठन, त्यसमा समावेश अनुहारहरू र सुशीला कार्की प्रधानमन्त्रीज्यूको अस्तिको राष्ट्रको नाममा भएको सम्बोधनले प्रमाणित के गर्यो भने जेन्जी विद्रोहका लक्ष्यहरू असफल भए। जेन्जी विद्रोहको जो मकसद थियो, जेन्जी विद्रोहले यात्रा जता तय गरेको थियो, ती सबै असफल भए। किनभने सदन बाहेक त सबै यथावत छ त राज्यका निकायहरू। संविधान पुनर्लेखन त सिधै हुन सक्दैन उहाँले भनिहाल्नुभयो। शासकीय स्वरूपको कुरा जहाँ गयो हेर्नुहोस्, शासकीय स्वरूपको मामला पनि कैयौँ विषयमा संविधानले त्यसलाई फेरि फैसला गर्नुपर्ने हुन्छ, निर्मूल दिनुपर्ने हुन्छ। मभन्दा यहाँ विज्ञ हाम्रो चिरञ्जीव सर हुनुहुन्छ कानुनको सवालमा, मेरो त्यो सब्जेक्ट होइन, जनरल नलेज त हामी सबैको फेरि भइ नै हाल्छ। यो हिसाबले हेर्दाखेरि विद्रोह सफल भयो कि असफल भयो भन्दा सफल यस अर्थमा कि नेपालका दलहरू, नेपालका भ्रष्ट नेताहरू जोसँग एउटा अहङ्कार थियो, मुलुकलाई आफ्नो मौजा ठान्ने जस्तो या नागरिकलाई आफ्नो दास ठान्ने जस्तो अहङ्कार थियो, त्यो चाहिँ चकनाचुर भएको छ। यो अर्थमा विद्रोह सफल। नेतालाई नै जोगाउनु कोही कार्यकर्ता आएन नि। त्यसको मतलब कार्यकर्ता कायर थियो भएन, कार्यकर्ताको मनमा नेताप्रतिको अगाध विश्वास रहेछ कि के रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो नि। कार्यालयहरू दन्दनी जल्दै खरानी हुँदै गर्दा कार्यकर्ताहरूले रिस्क मोल्ने आँट गरेनन् नि। भने म आफै बसेको पार्टी के हो प्रश्न त रहेछ नि उनीहरूको मनमा पनि। भनेपछि पार्टी र नेताहरू कुन दिशातिर गएका रहेछन्, कार्यकर्ताको मनोविज्ञान, मुलुकको आवश्यकता, जनताको भावनालाई सम्बोधन गर्ने गरी उनीहरू काम गरिरहेका रहेछन् या कतैतिर भन्ने कुरा त विद्रोहबाट प्रमाणित भयो। र त्यसो एउटा नयाँ निकासमा मुलुकलाई लैजानुपर्छ भनेर एउटा सन्देश दियो विद्रोहको, त्यो अर्को सफलता हो। संसद विघटन, यो संविधानले पनि के गरिरहेको छ भन्नु त, यो संविधानले गरेर गणतन्त्रको रक्षा हो। त्यो बाहेक नेपालको संविधानका कागजको खोज हुन्छ, लेखेको कुरा लागू गरे पनि हुने नगरे पनि हुने, त्यस्तो नै हुन्छ भाइ दुनियाँमा संविधान। अनि त्यही संविधानका कानुनका कैयौँ कुरा एउटालाई लाग्ने र अर्कोलाई नलाग्ने, के अर्थ त्यो संविधानको? त्यसैले विद्रोह जो लक्ष्यसहित अगाडि बढेको थियो के हदसम्म यो सफल रह्यो, केही धेरै हदसम्म चाहिँ यो असफल रह्यो। अब यो परिस्थितिमा के गर्ने भन्ने एउटा प्रश्न त हामीसँग छ। अनि हामी सबैले, मलाई आज खुसी केमा लाग्यो भने सायद काङ्ग्रेस र एमालेका साथीहरू, राप्रपाका साथीहरू आउनुभयो भने यही लायकको कुरा गर्नुहुन्थ्यो होला जस्तो लाग्छ है मलाई अहिलेको साइकोलोजी होइन। अब उहाँहरू अनुपस्थित हुनुभयो, यो चाहिँ अलिकति नरमाइलै कुरा हो। जे भए पनि आउँदा हामी छलफलमा सामेल ढङ्गले सहभागी हुँदा त्यो राम्रै कुरा हुन्थ्यो। तर तपाईँहरू सबैको सेन्टरमा यो सङ्कटलाई एउटा साझा निकासमा लैजानुपर्छ भन्ने जो धारणा र मत राख्नुभएको छ, यो कुरा चाहिँ साँच्चीको मननीय छ। यो चाहिँ गौरवपूर्ण पनि छ है। जस्तो कस्तो हुन्छ भने बसहरूमा आउने मान्छे आफ्नो तर्क राख्ने उठिहाल्ने हिँडिहाल्ने जस्तो हुन्छ कि होइन। म कयौँ त्यो एउटा चाहिँ यो के अरे पार्लियामेन्ट्री क्यारेक्टर भन्छ नि, प्रधानमन्त्रीको पनि भाषण नसुनिकन मन्त्रीहरू आफ्नो कुरा राख्दै दौडिँदै गर्छन्। त्यो भनेको गैर जिम्मेवारपन हो। हामीले आज जसरी नागार्जुनमै पनि रहेका समस्याहरूको बारेमा एकदम खतलपूर्ण ढङ्गले यहाँ खनाल सरले विषयवस्तु राख्नु भएको छ, पोलिटिकल र अन्य सवालमा हाम्रा दायित्व र जिम्मेवारीहरू कहाँ कहाँ सोझ्याउनुपर्छ भन्ने बारेमा पनि तपाईँहरू सबै वक्ता मित्रहरूले कमरेडहरूले जो विषयवस्तु राख्नु भएको छ, यो चाहिँ यो हिसाबले हेर्दा आजको हाम्रो अन्तर्क्रियामा हामी एकमतमा छौँ। यो चाहिँ हाम्रो अन्तर्क्रियाको सबभन्दा उज्यालो र सफल पक्ष हो। अब निकासमा कसरी जाने भन्ने सवालमा हाम्रा कतिपय विषयहरूमा विमतिहरू हुन सक्छ, त्यहाँनिर बहसहरू हुन सक्छन्। फेरि वादी वादी जाए त्यो तत्त्वबोध भने चाहिँ होइन, बहस र छलफलहरूबाट नयाँ निष्कर्ष निकाल्ने हो, त्यहाँ हामी पुग्न सक्छौँ। तर हामीले समाजले नयाँ ढङ्गले निकास चाहिँ दिनै पर्यो। त्यसको निम्ति हाम्रो पार्टीले भनेको के हो भने अस्ति जो अन्तरिम सरकार बन्दै थियो, आन्दोलन चल्दै थियो, त्यो बेला पनि हाम्रो पार्टी महासचिवले सरकार यसरी हुँदैन, निवृत्तहरूलाई लिएर सरकार चलाउन सकिन्न, उहाँहरूले अहिलेको परिस्थितिलाई नेतृत्व गर्न सक्नुहुन्न, मुलुकमा उहाँहरूको योगदान छ होइन, एउटा कर्मचारीको हिसाबले आफ्नै क्षेत्रमा योगदान गर्नुभएको छ, त्यसको हामीले कदर नै गर्नुपर्छ। तर उहाँहरू अहिलेको सङ्गीन परिस्थितिलाई नेतृत्व गर्न लायकको या यो अप्ठ्यारोबाट या जेन्जी विद्रोहीहरूले जो माग बुलन्द आवाज बुलन्द गरेका छन् त्यसलाई सम्बोधन गर्ने तहसम्म उहाँले नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न। त्यसैले हाम्रो पार्टीले निरन्तर भनेको र अहिले भनेको पनि के हो भने एउटा सर्वपक्षीय सरकार जरुरी छ होइन। राजनीतिक पार्टीहरू आन्दोलनरत सङ्घर्षरत राजनीतिक पार्टीहरू, त्यसपछि उद्योगिक व्यवसायिक क्षेत्र, बुद्धिजीवी क्षेत्र, समाजमा अथवा जनताको बिचमा विभिन्न हिसाबले भूमिका निर्वाह गरिरहेका संस्थाका प्रतिनिधिहरू सहितको सर्वपक्षीय सरकार जरुरी छ। र त्यसले गर्ने अन्तरिम संविधान लेखन आदि इत्यादि त्यो दिशामा जाने। निर्वाचनको कुरा पनि त्यहाँ आउँछ, यहाँ प्रत्यक्ष कार्यकारीको कुरा पनि छ होइन। निर्वाचन गर्दाखेरि कुन हामीले प्रत्यक्ष शासकीय के अरे प्रत्यक्ष कार्यकारीको शासकीय प्रणालीको बारेमा हामीले चर्चा गरेका छौँ, त्यो कुरा माओवादीले धेरै पहिले, प्रचण्ड कमिटीले धेरै पहिले हामी यो जति बेला 63मा पिस प्रोसेसमा आएपछि 63 पछाडि त्यो बेलामै हामीले अगाडि सारेका तर्कहरू हुन्। एउटा चाहिँ यो राजनीतिक हिसाबले यसलाई कहाँ लैजानु पर्नेछ भने सर्वपक्षीय सरकारको दिशामा लैजानुपर्छ, नम्बर 1। नम्बर 2, राजनीतिक प्रणालीको बारेमा पनि हामीले बहस गर्नु पर्यो। तपाईँ हामीसँग अहिले रहेको प्रणाली भनेको पुँजीवादी प्रणाली, त्यो पनि दलाल पुँजीवादी प्रणाली हो। यो बारेमा धेरै कुरा बाहिर सायद तपाईँहरूको अध्ययनमा पनि छ, विश्लेषणहरू तपाईँले सुन्नुभएको छ, म त्यता जान चाहन्न। अहिलेको राजनीतिक प्रणालीकै कारणले यो सङ्कट पैदा भएको हो। अनि यही राजनीतिक प्रणालीलाई यथावत राखेर हामी अर्को निर्वाचन गर्छौँ भने उल्टा हुन्छ। हजुरले भन्नुभयो नागरिकमा त्यही मान्छे आउँछ, त्यस्तै आउँछ, देशमै त्यो प्रधानमन्त्री त्यस्तो मान्छे आउँछ, कसरी हुन्छ? त्यस कारणले हामीले निर्वाचन प्रणाली के अरे राजनीतिक प्रणालीको बारेमा नै सोच्नुपर्छ। र त्यसमा हाम्रो पार्टीको भनेको के छ भने अहिले सबै नै समाजवादको निम्ति तयार होइन। राष्ट्रपाले स्वतन्त्र समाजवादको चर्चा गरिरहेका छ, हामी कम्युनिस्टहरू सबै नै समाजवादका पक्षधर हौँ। नागरिक समाज र नागरिक क्षेत्रमा अभियन्ताहरूको पनि चर्चा कहाँ छ भने पुँजीवादी प्रणालीले विभेद जन्मायो। त्यसकारण समाजवाद सामूहिकतातिरबाट सोच्ने एउटा नयाँ निकास हुन सक्छ होइन। राप्रपाले पनि प्रजातान्त्रिक समाजवादको चर्चा गरिरहेका छ। सबै राजनीतिक पार्टीहरू समाजवादको बारेमा बहस गर्न तयार हुनुहुन्छ भने समाजवादी राजनीतिक प्रणाली अबको नेपाली सङ्कटको निकासको राजनीतिक प्रणाली हुन सक्छ। त्यो चाहिँ नेपाली विशेषताको समाजवाद, त्यो वैज्ञानिक समाजवाद कम्युनिस्टहरूले भने जस्तो पनि होइन। यहाँ पनि तपाईँहरू प्रश्न हुनुहोला, कम्युनिस्टहरूले भने जस्तो वैज्ञानिक समाजवाद पनि होइन, अनि पुँजीवादीहरूले भने जस्तो प्रजातान्त्रिक समाजवाद पनि होइन। त्यो चाहिँ नेपाली विशेषताको समाजवाद, जहाँ नेपालका सबै क्षेत्र, जाति, समुदाय, वर्ग, प्रतिभा सबैको प्रतिनिधित्व हुन्छ। सबै प्रतिनिधित्व गरेर अनि हामी निर्वाचनमा जान्छौँ होइन। प्रतिनिधि सभाको कुरा हुन्छ, यहाँ प्रदेशको कुरा छ, स्थानीय सरकारको कुरा छ, सबै सवालहरूमा हामीले अलिकति आज लामो टाइम नबार्नु भयो, लामो त्यहाँ किन 3 बजीभित्र कार्यक्रम सक्ने भन्ने हाम्रो छलफल हो होइन। म्याक्सिमम् 3 घन्टाको टाइम हो आजको हाम्रो कार्यक्रमको, त्यसमा म लामो व्याख्यामा त्यहाँनिर गइनँ। तर नेपाली विशेषताको राजनीतिक प्रणाली अबको सङ्कटको हल हुन सक्छ राजनीतिक हिसाब। त्यहाँ जाउँ, हामी तयार भनौँ न, प्रतिस्पर्धा हामी फेरि गरौँ होइन, एकअर्कामा प्रतिस्पर्धा पनि गरौँ, विचार जसको राम्रो छ त्यसलाई हामीले सम्मान पनि गरौँ, जो स्वच्छ छविका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई दलभित्र बाहिर जहाँ परे पनि नजिकबाट माया गरौँ, सम्मान गरौँ, कदर गरौँ र हामी सबै ठिक ढङ्गले उभिएर जाने हो भने हेर्नुहोस्, मलाई लाग्छ नेपालमा यो सङ्कटलाई हामी पार लगाउन सक्छौँ। यदि हामी राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू, स्वतन्त्र ढङ्गले काम गरिरहेका व्यक्ति र व्यक्तित्वहरू सबैले जिम्मेवार ढङ्गले नसोच्नु हो भने म त यस्तो देख्दैछु होइन, मेरो अध्ययनहरूमा म कहाँ प्राप्त सूचनाहरू यति म भयावह देख्छु। हेर्नुहोस्, म अहिले बङ्गलादेशलाई हेरिरहेको छु कि होइन, अमेरिकन आर्मी घोषणा गरेर त छैन त्यहाँ, तर अहिले अमेरिकन आर्मी छ। जति बेला शेख हसिनासँग चटगाउँको माग गरेका थिए अमेरिकनहरूले होइन, चटगाउँ इलाका अमेरिकाले देऊ भनेका थिए, उनले तयार भएनन् र उनको सत्ता ढलेको कुरा पनि साँचो। 15 वर्षको शासन सत्तामा बङ्गलादेशको आर्थिक प्रगति कति भयो मैले पनि स्टडी गरेको थिएँ नजिकबाट, प्रगतिमै छ, दुर्गतिमा छैन। त्यसमा इन्टरनेसनल पावरहरूको पनि सपोर्ट छ उनलाई होइन, तर पनि।